स्वास्थ्य चौकीमा औषधि छैन तर बर्थिङ सेन्टरको भवन बन्दैछ। कहाँ जानुभएको थियो सर? ढोका 1 बजे खुल्यो। अस्पताल नामले छ कामले छैन। अस्पतालमा तपाईँ कतिखेर आउने हो?
आधी घन्टा लाग्छ अझ।
यसको पिउन कहाँ छ?
पिउन आज आएको छैन के?
पिउन किन आएको छैन आज यो स्वास्थ्य चौकीमा?
सरसँग कुरा गर्नु न, इन्चार्ज सरसँग।
रामनगर गाउँपालिका आधारभूत स्वास्थ्य सेवा केन्द्र वार्ड नम्बर 2 धुर्बा सर्लाहीमा छौँ। स्वास्थ्य आधारभूतमा कतिजना छन्? आधी घन्टामा आइपुग्नुहुन्छ यहाँ होइन?
लगभग सर आधी घन्टामा अब त्यति
म तपाईँको गेटनिर उभिया छु, यत्रो यहाँ मान्छे छन्, तपाईँ कहाँ हुनुहुन्छ त्यो त मलाई थाहा भएन। म यहाँ गेटनिर उभिएको छु, तपाईँ चाँडोभन्दा चाँडो अलिकति आउनुहोस्। म यहाँ गेटनिर उभिएको छु, यहाँ गाउँका व्यक्तिहरू पनि छन् होइन? म गेटैनिर छु, आउनुहोस्, चाँडो आउनुहोस्। आज आइतबार, अहिले 12 बजिरहेको छ, तर अहिलेसम्म पनि यो अस्पतालको गेटमा तल्चा हानिएको छ। अब यहाँको महानुभाव डाक्टरजीहरू, हाम्रो सेवा दिने कर्मचारीहरू कहाँ छन् भन्ने कुरामा थाहा छैन। ढोका 1 बजे खुल्यो। कहाँ जानुभएको थियो सर? कहाँ जानुभएको थियो?
प्राथमिक स्कुलमा गएको थिएँ।
के को लागि?
अल्बेन्डाजोल खुवाउनको लागि।
अल्बेन्डाजोल खुवाउनु?
हजुर।
ए, कतिजना हुनुहुन्छ तपाईँ?
दुईजना।
खोल्नुहोस् त।
अनि एउटा कासक।
कासक। पिउन छैन आज?
पिउनको घरमा श्राद्ध छ के?
श्राद्ध छ?
हजुर।
खोल्नु न, खोल्नु।
बस्नुहोस्, बस्नुहोस्।
होइन।
ठिक छ, बसेर, ठिक छ, बसेर कुरा गर्नु, के फरक पर्छ?
यो तपाईँको कार्यालय हो, तपाईँको कार्यालय हो होइन?
हजुर, अफिस यही हो।
यहाँको इमर्जेन्सी ड्रग्स कहाँ छ?
Emergency drugs?
Emergency drugs.
छैन नि।
कुनै पेसेन्ट आउँदाखेरि इमर्जेन्सीमा स्वास्थ्य चौकीमा, कुनै पनि स्वास्थ्य चौकीमा आउँदाखेरि एउटा पेसेन्ट आउँदाखेरि उसलाई ट्रिटमेन्ट गर्नको लागि इमर्जेन्सी एउटा डब्बा हुन्छ, त्यो इमर्जेन्सी डब्बा कहाँ छ?
त्यो इमर्जेन्सी डब्बा यहाँ कुनै छैन। हामीसँग फर्स्ट एडको लागि यहाँ इमर्जेन्सी केयर छ होइन, यहाँ प्राथमिक उपचारको लागि हो। त्यो औषधिहरू हामीसँग यहीँ छ, रजिस्टरहरू यहीँ छ। हजुर।
तपाईँ कतिजना?
हामी दुईजना हो सर प्राविधिकमा, एउटा म थाहै भएँ, एउटा ज्यालादारीमा भयो र एउटा कासा पनि ज्यालादारीमा हो।
चारजना? चारजना।
तिनजना।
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 ए, अनि पिउन पिन लगाएर चारजना?
पिउन लगाएर तिनजना।
पिउन लगाएर तिनजना। तपाईँ दुईजना हुनुहुन्छ?
हजुर, हजुर।
अनि एकजना पिउन।
तिनजना।
पिउन कति दिनदेखि एब्सेन्ट छ?
ऊ आज उहाँको घरमा तपाईँको बिदा के मान्छे उहाँको मरेर आज काम श्राद्ध छ, त्यो भएर उहाँले आउनुभएको छैन।
आउनुभएको छैन। उहाँले निवेदन दिनुभयो तपाईँले?
निवेदन छैन।
किन निवेदन किन छैन?
निवेदन उहाँहरूको त अहिले निवेदनै छैन। अब के निवेदन, अब एक दिन व्यवहारिक गाउँ।
तपाईँ व्यवहारिक छोड्नुहोस् न, तपाईँ उसलाई कसरी छुट्टी दिइहाल्नुभयो?
मैले छुट्टी दिएको छैन, मलाई काम छ सर, म आउँदैछु, आएपछि निवेदन दिउला, यसो श्राद्ध छ भनेर मलाई भन्नुभएको, म निवेदन हालिदिन्छु भनेर।
निवेदन हालिदिन्छु। तपाईँले निवेदन हालिदिनुहुन्छ उहाँको आफैले?
मैले कहाँ हाल्नु, उहाँले आएर मलाई दिनुहुन्छ। म व्यवहारिकमा म यस्तो यस्तो समस्यामा परेको छु, म आउँछु अनि म निवेदन दिन्छु भन्नुभएको।
अनि उहाँ आउनु भएको छ, उहाँले देखाउनु त, उहाँ आउनु भएको छ, उहाँ उभिया छन् औषधिको लागि, ऊ ज्येष्ठ नागरिक छन्। तपाईँ जब यहाँबाट कतै जानु भइरहेको छ भने त्यहाँ गेटमा सूचना टाँस्नु पर्छ कि पर्दैन कि म यति यति समयमा यहाँ यहाँ गइरहेको छु भनेर?
सूचना त टाँस्नु पर्ने, अब यो नजिकै हो, त्यो भएर त हामी सूचना।
तपाईँ नजिक जानुभयो, तर कुनै पेसेन्ट आएर यहाँ जान गएको भए त्यसको जिम्मा तपाईँ लिनुहुन्थ्यो?
जान त जाँदैन हाम्रो त्यसो।
किन जान जाँदैन? मान्छेको जानको कुनै ठेगाना छ? तपाईँले त्यो लिनुभएको छ ग्यारेन्टी?
अब त्यस्तो त छैन सर। अब ठिक छ, तपाईँले भन्नुहुन्छ भने त्यो सूचना टाँस्नु पर्ने त्यो हाम्रो भुल हो, मिस्टेक हो, सूचना टाँस्नु पर्ने तपाईँ भन्नु। तर हामी आधी घन्टामा भ्याएर आउँछौँ भने दुईवटा स्कुलमा भ्याएर आएकै हो, त्यो भएर।
तपाईँको नाम चाहिँ सर?
मेरो नाम सर ओम प्रकाश पटेल।
प्रकाश, यहाँ कति प्रकारको औषधि पाइन्छ यहाँ?
सर, यहाँ हाम्रो ड्रग लिस्ट अनुसार भनेअनुसार औषधि छैन। ड्रग लिस्टमा त 96 प्रकारको हो है।
हजुर।
तर ड्रग लिस्ट अनुसार हामीसँग एभाइलेबल छैन। हामीसँग त्यही 10-20 प्रकारको, 20 बढीमा 25-30 प्रकारको एभाइलेबल हुन्छ, जुनमा अहिले धेरै मात्रामा सकिएको छ। अब हामीले माग फारम पनि गरिसकेका छौँ।
माग फारम नगरपालिकामा पेश गरेको कति दिन भयो?
पालिकामा।
पालिकामा?
हजुर।
कति दिन भयो?
पालिकामा मलाई लाग्छ लगभग तपाईँको यो एक महिना हुन लाग्यो लगभग।
एक महिना हुन लाग्यो।
लगभग।
तैपनि अहिलेसम्म आएको छैन?
अहिलेसम्म छैन सर।
अच्छा, यो जुन औषधिको कुरो गरिराख्नु भएको छ, यो औषधिले जति मात्रामा यहाँ पपुलेसन छ, त्यो पपुलेसनमा औषधि वितरणले हुन्छ कि हुँदैन, त्यो जति मात्रामा आइरहेको छ?
अब हामीलाई आएको जति औषधिले लगभग त पुर्याउन गाह्रै छ, बुझ्नुभयो। अब हामीसँग पेसेन्टलाई तपाईँको उहाँलाई कतिको आवश्यकता छ त्यो अनुसार 3 दिन 5 दिनको दिएर फलोअपमा आउनु, ल योमा जस्तो कि यो औषधि 3 दिन खानु अनि ठिक भए पनि आउनु, यदि ठिक पुरै कम्प्लिट छ भने तपाईँले नआउन मन लाग्यो नआए पनि हुन्छ, न त यदि तपाईँले आवश्यकता छ भने हामीसँग 3 दिनमा आउनु भेट्नु, हामी यस्तो दिइरहेछौँ।
रजिस्टर देखाउनु त, यहाँको रजिस्टर कहाँ छ?
यो ओपिडी रजिस्टर हो।
ओपिडी हो।
हजुर,
पिउनको रजिस्टर दिनु त मलाई।
यो मूल दर्ता भयो।
मूल दर्ता होइन, पिउनको रजिस्टर आजको देखाउनु न मलाई। आजको जुन पिउनको जुन हाजिरी हुन्छ नि, हाजिरी छैन त तपाईँले कसरी उहाँलाई कसरी पत्ता लगाउने कि मान्छे आइरहेको छ गइरहेको छ?
पिउनको रजिस्टरमा नाम छ अहिले उहाँहरूको छैन सर, छैन। म त अफिसमा आउँछु त मलाई थाहा।
तपाईँ अफिसमा हुनुहुन्छ तर सरकारले कसरी पत्ता लगाउने कि यो मान्छे अफिसमा आइरहेको छ कि छैन, मैले तलब दिइरहेको छु भनेर?
ठिक छ सर।
त्यसको हाजिरी कहाँ छ?
अहिले हाजिरी कसैको भए छैन, किनभने उहाँहरूलाई जेलादारीमा थियो। अहिले पालिकाबाट उहाँको थप म्यादको आएको छैन चिठी, त्यो भएर हाजिरी कसैको अहिले छैन।
छैन।
हजुर,
हाजिरी नबनाए पनि त्यति दिनको त त्यो तलब खान्छ।
खाँदैन, जेलादारीको हुन्छ सर, जति दिन अफिसमा ड्युटी गरेको हुन्छ त्यति दिनको मात्र पाउने हो।
कसरी खाँदैन? ए त त्यति दिनको त्यो पनि त हाजिरी तपाईँले बुझाउनुहुन्छ नि खाने बेला।
त अहिले त बुझाएको छैन नि, जबसम्म म्याद थप
अहिले बुझाएको छैन, बुझाउने बेला सबै प्रिपेयर गरेर बुझाइदिनुहुन्छ।
होइन सर। जुन दिनको बिदा हुन्छ त्यो बिदा काटेर जेलादारीमा जति दिनको बिदाको दिन पनि काटे हुन्छ, तपाईँको शनिबार पर्छ त्यो पनि काटे हुन्छ, सार्वजनिक बिदा पनि काटे हुन्छ, टोटल काटेको हुन्छ।
त्यो काटे मैले बुझ्यो, तर अहिले हाजिरी बनिरहेको छैन होइन? जुन दिन हाजिरी पेस हुन्छ सबै तराक तराक मिलाएर बुझाइदिनुहुन्छ,
होइन, त्यो म बिदा काटेर दिन्छु, तपाईँलाई पठाउँछु। यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ मलाई नम्बर दिनु, म त्यतिखेर पनि तपाईँलाई म बोलाएर देखाउन सकिन्छ।
देखाउन सक्नुहुन्छ?
हजुर
मलाई होइन, बरु अगाडि टाँस दिनु होला, जनताले हेर्छ। हस्, धन्यवाद।
हस्
ल उहाँ औषधि लिउ चाचा, औषधि लिउ, दबाई लिउ त। यो बेड छ होइन दर्शक पनि तपाईँलाई जानकारी गराऊ, यो बिरामीलाई उपचार गर्ने बेड छ। अब तपाईँले यो कुरा देखाउन चाहन्छु, यो बेड पनि यति फोहोर छ, यहाँ हेर्नुहोस्, यो बेड फोहोर छ, स्वास्थ्यको हो।
सर, हामीले सुनेअनुसार त्यो भवन सुन्नु न, हो हामीलाई केही आधिकारिक जानकारी छैन, सुनेअनुसार त्यो बर्थिङ बन्दैछ।
सुने अनुसार Birthing centre,
हजुर, त्यसपछि उताको तपाईँको धर्मशाला सुने, अब कति यथार्थ हो हामीलाई बढुजर त्यस्तो केही छैन अधिकारी।
यहाँ कर्मचारी पुगिरहेको छैन, दबाई पुगिरहेको छैन। तपाईँलाई लाग्छ कि बर्थिङ सेन्टर तपाईँको अध्ययनमा चल्छ?
हामीले के गर्ने, हामीले आफ्नो ड्युटी गर्ने हो सर, त्यो त हाम्रो कुरा होइन। अब चल्यो भने त कर्मचारी दियो भने फुलफिल जनताले सेवा भयो भने त राम्रो कुरा हो नि। तर।
यो बोर्डमा लेखेको छ आधारभूत स्वास्थ्य सेवा केन्द्र। आधारभूत भन्नाले सबै कुरा फुलफिल हुनु पर्यो, तर औषधि नै छैन। मान्छे कतिखेर आउँछ जान्छ, कतिखेर औषधि लिन्छ त्यो पनि थाहा छैन। डाक्टर कति बेला आउँछ जान्छन् त्यो पनि यहाँ लिस्टको रुटिन छैन। अब त्यो मैले देखाउन चाहन्छु, यो स्वास्थ्य केन्द्र हो होइन, आधारभूत स्वास्थ्य केन्द्र। यो आधारभूत स्वास्थ्य केन्द्रमा औषधि छैन, तर बर्थिङ सेन्टर सञ्चालन गर्ने योजनामा यो भवनलाई राखेको छ, बनाइएको छ। अनि डाक्टरको भनाइ अनुसार छेउको धर्मशाला, यो चाहिँ बर्थिङ सेन्टर, अनि यो चाहिँ स्वास्थ्य चौकी। अब म तपाईँले एउटा कुरा जानकारी गराउन चाहन्छु, यहाँ स्वास्थ्य चौकीमा फुलफिल औषधि पुगिरहेको छैन त बर्थिङ सेन्टर लागिरहेको छ, चल्छ। यहाँ जनप्रतिनिधिहरूले, नेताहरूले एउटा शीर्षक बनाउँछन् कि कुन शीर्षकमा हामी कति खाऊ, कहाँ खाऊ, कसरी खान पाइन्छ होइन। अब बर्थिङ सेन्टरको नाममा लाखौँ करोडौँ पैसा निकाल्न त पाइयो। अब स्वास्थ्य चौकीमा औषधि छैन, तर यो बर्थिङ सेन्टर सञ्चालन गर्दैछ। तपाईँले म एउटा कुरा जानकारी गराउन चाहन्छु, यो बर्थिङ सेन्टर जब स्वास्थ्य चौकी फिलफिल छैन भने यो बर्थिङ सेन्टरको के काम? बर्थिङ सेन्टरको काम तब हुने जब स्वास्थ्य चौकीले यहाँको नागरिकले राम्ररी औषधि परिचालन पाइरहेको छ भनेर।